त्यतिखेर तलब पनि थोर हुने, अलिक प्रमोसनमा पनि चाहिँ नि अलिकति ऊ भयो। अनि बालबच्चा पढाउनका लागि चाहिँ नि म छोडेँ। यसो सोच विचार गर्दाखेरि चाहिँ नि तपाईँको कसैको चाहिँ नि दबाबमा नपरिकन आफै स्वतन्त्र रूपले बाँच्न सकिँदो रहेछ कि रहेनछ। म त गरिब खानदानको मान्छे, त्यस कारणले गर्दाखेरि मसँग गरी खाने चाहिँ नि अलिकति पैसा मैले चाहिँ नि युनिफिलबाट ल्याएँ।
हजुर हजुर।
मेरो नेपाल आर्मीको पनि अब केही सहयोग त यसमा छ। कायमी नोकरी 5 वर्ष नपुगिकन जर्नल साहबको छोरो पनि चाहिँ नि युनिफिल जान पाउँदैन थियो, शान्ति सेना जान पाउँदैन थियो। अब मलाई चाहिँ नि पठाइदिनु भयो, म गएँ, आएँ, कमाएँ। नेपाल आर्मीको पनि यसमा केही मतलब मलाई चाहिँ सरसहयोग छ। त्यतिखेरकोमा पनि तपाईँको नातेवाद, कृपावाद, भ्रष्टाचार चाहिँ नेपाल आर्मीमा पनि छ। हेर्नुहोस्, यो ठुल्ठुला घर चाहिँ ब्रिटिस आर्मीका हुन्, अनि ठिक्कका चाहिँ नि इन्डियन आर्मीका हुन्। ती फुसको झुप्रा गरेका घर जति चाहिँ नि सबै नेपाल आर्मीका हुन् भन्ने जवाफ आएछ। हेर्नुहोस्, अनि तुरुन्तै गएर चाहिँ नि त्यो 150बाट चाहिँ नि तलब पनि बढाइदिनु भयो है चिफ साहबले। वान ठेला मेनी आइटम्स, वान आइटम्स 5 सिस्टम भनेर बेच्थे। दाजुले खाने, भाउजूले चबाउने, केटाकेटी रमाउने, चाँडै अगाउने, छिट्टै मोटाउने, कटारीको केरा खाएर एकपल्ट हेर, बोक्रा फेरि गुदीको पैसा तिरी। 55,000 लिएको पैसा चाहिँ नि शान्ति सेना जाँदाखेरि आर्मीको त्यति हो बचेको। अब त्यसमा 8 लाखको चाहिँ नि जमिन किनेँ नि त मैले। राष्ट्रले चाहिँ नि म जस्तो किसानलाई चाहिँ नि ल यहाँ चाहिँ नि पानीको व्यवस्था गरिदिएन। हेर्नु, 25,000 हालेर धारा ल्याएँ आफूले कमाएको पैसाबाट। अब बिजुली त अब झन् दिने कुरै आएन। एउटा कृषि मिटर दिए भन्दाखेरि दिँदैन। हेर्नु, वास्तविक किसान पहिचान गरेर चाहिँ नि काहीँ पनि सरकारबाट आउने चाहिँ कुनै चिज पनि चाहिँ वितरण भएको छैन। यो चाहिँ अम्लो ठडाएर सरकारलाई चेताउने। त्यो जुन अफिसमा आउँछ त्यो अफिसले चाहिँ नि गोजी भर्ने, अनि त्यहाँबाट आफ्ना पहुँचका मान्छेलाई मात्रै दिने, त्यस्तो भइराखेको छ। अलिक भेट्टाए छल्ल भनेदेखि कर्मचारीहरूले बाहिर बजारमा बेचेर गोजी पनि भर्ने। म यहाँ आएर चाहिँ नि वार्ड सदस्यको टिकट नेपाली काङ्ग्रेसले दिँदाखेरि सोलुको आलु व्यापारी ढाक्रेलाई पनि चाहिँ नि तिमीहरू चाहिँ वार्ड अध्यक्षको टिकट दिने। म त डोकामा पम्पलेट आफै बोक्ने, माड बोक्ने, आफ्नो पोस्टर चाहिँ नि टाँस्ने, मलाई पनि भोट दिनुहोस् है भन्ने हिँड्ने। आफ्नो राष्ट्रलाई चाहिँ नि फलाउने फुलाउने तर्फ चाहिँ नि लागौँ। विदेशीको चाहिँ नि तपाईँको मुसलमानको धोती धुन अथवा चाहिँ नि कोरियाको चाहिँ नि गु सोर्न नजाउँ।
कटारी नगरपालिका वडा नम्बर 4 मा माथि अलिकता बिजुले डाँडा भन्ने ठाउँ, जुन चाहिँ नजिकै चाहिँ अब सिमलेभन्दा थोरै माथि पर्छ, त्यो ठाउँमा आएर यो भिडियो खिचिरहेको छु। र एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, उमेरले लगभग 69-70 वर्ष क्रस गरिसक्नु भएको छ र पनि जोस र जागर भने उत्तिकै छ। मेघबहादुर बस्नेत एउटा राम्रो किसान, सफल किसान र उहाँले पुर्याउनु भएको योगदान, उहाँले गर्नुभएको कृषि कर्मको बारेमा केही कुराहरू गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
आज ठ्याक्कै संयोगले यो ठाउँमा आइपुगेका छौँ हामी, होइन? तपाईँले गरेको कामहरू, तपाईँले गरेको कृषि कर्मको बारेमा अनि तपाईँको आफ्नो सिङ्गो जीवनको बारेमा केही कुराहरू गर्नेछौँ। सबभन्दा सुरुमा त तपाईँ सोलुमा जन्मिनु भएको है?
हजुर, सल्यान गाविस वार्ड नम्बर 8मा जन्मिएको।
8मा त्यहाँ जन्मिनु भयो।
हजुर।
अनि कटारी चाहिँ यो ठाउँमा चाहिँ कहिले आइपुग्नुभयो, कति सालमा?
म 40 सालदेखि चाहिँ नि बसोबास।
40 सालदेखि यहीँ बसिरहनु भएको छ।
बसिरहेको छु।
हामीले सुन्नमा आएअनुसार तपाईँ नेपाल आर्मीमा पनि जागिरी हुनुहुन्थ्यो।
थिएँ, मैले 10 वर्ष मात्रै खाएँ जागिर।
किन छोड्नुभयो?
मैले अब त्यतिखेर तलब पनि थोर हुने, अलिक प्रमोसनमा पनि चाहिँ नि अलिकति ऊ भयो। अनि बालबच्चा पढाउनका लागि चाहिँ नि म छोडेँ।
छोड्नुभयो।
हजुर।
अहिले अब यो 70 क्रस भइसकेको उमेरमा पनि यति दुःख गरिरहनु भएको छ, यति सङ्घर्ष गरिरहनु भएको छ, कृषि कर्ममा लागिरहनु भएको छ, होइन? कस्तो लागिरहेछ जिन्दगीसँग, तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म एकदम सन्तुष्टि छु। मेरो मेहनत, मेरो परिश्रम र मेरो क्षमता अनुसार म एकदम सन्तुष्टि छु।
अब तपाईँकै समकालीन साथीहरू ठुल्ठुलो ओहदामा पुग्यो होला, प्रमोसन भयो होला जागिरको सिलसिलामा, होइन? तपाईँले चट्टै जागिर छोडेर यता लागेकोमा तपाईँलाई कहिलेकाहीँ गुनासो हुँदैन?
मलाई गुनासो लागेको छैन, किनभनेदेखि सङ्घर्ष गर्दाखेरि जुनसुकै ठाउँमा, त्यो ठाउँमा बसेको भए पनि म चाहिँ नि जागिर खाइराखेको भए पनि चाहिँ तपाईँको त्यस्तै हो। एउटा चाहिँ नि सुबेदार मेजर सुबेदार लप्टन पेन्सन आउने चाहिँ नि योग्यताको मान्छे हो।
मैले समयमै अब मेरो साथीहरू त छन् माथिल्लो माथिल्लो दर्जामा छन्, किनभने कोही सिडिओ भए, कोही चाहिँ नि तपाईँको क्याप्टेनै छन्, कोही मेजरै भए छन्।
हजुर हजुर हजुर
तर मैले यसो सोच विचार गर्दाखेरि चाहिँ नि तपाईँको कसैको चाहिँ नि दबाबमा नपरिकन आफै स्वतन्त्र रूपले बाँच्न सकिँदो रहेछ कि रहेनछ
भन्ने चाहिँ
भन्ने चाहिँ मेरो चाहिँ नि छाप बस्यो।
छाप बस्यो। तपाईँ शान्ति सेनामा पनि जानुभयो?
शान्ति सेना गएँ, 40 दफामा गएँ म। श्रीजङ्गुलमा मतलब ओखलढुङ्गामा भर्ना भएर धरान फुस्रे क्याम्पमा तालिम गरेर मलाई श्रीजङ गुल्ममा चाहिँ सिपाही भएपछि खटाइयो। अनि खटाइसकेपछि 4 वर्षैमा चाहिँ म शान्ति सेना गएँ। म त गरिब खानदानको मान्छे, त्यस कारणले गर्दाखेरि मसँग गरी खाने चाहिँ अलिकति पैसा मैले चाहिँ युनिफिल्डबाट ल्याएँ।
हजुर हजुर।
मेरो नेपाल आर्मीको पनि अब केही सहयोग त यसमा छ। किन छ भने मैले जागिर खाए बापत चाहिँ नि तपाईँको म दौडमा भाग लिएर 40 सालमा चाहिँ नि तपाईँको गुल्म स्तरबाट चाहिँ नि पहिला पनि भएँ नेपाल आर्मीमा। अनि त्यसैको आधारमा अब्स्टिकलमा एउटा जर्नल साहब आउनु भइरहेछ भिआइपी। अनि त्यो भिआइपी जज साहब आउँदाखेरि चाहिँ नि तपाईँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले। अनि आउँदाखेरि मैले चाहिँ नि 2 माइलको दौड चाहिँ नि इक्विपमेन्टसँग चाहिँ 9 मिनटमा पार गरेको हुनाले यो त अहिलेसम्म नेपाल आर्मीमा रेकर्ड छैन, 11 मिनट लेखेर लान्छु भन्नुभयो। त्यसैको सिलसिलामा चाहिँ नि तपाईँको अफसर साहबहरूले पनि सबैले चिन्नुभयो। शान्ति सेना कायमी नोकरी 5 वर्ष नपुगिकन जर्नल साहबको छोरो पनि चाहिँ युनिफिल जान पाउँदैन थियो, शान्ति सेना जान पाउँदैन थियो। अब मलाई चाहिँ नि पठाइदिनु भयो, म गएँ, आएँ, कमाएँ। नेपाल आर्मीको पनि यसमा केही मतलब मलाई चाहिँ सरसहयोग छ।
जे होस् त्यहाँ भएपछि तपाईँ देश विदेश जानुभयो, कतिवटा देश घुम्नुभयो?
इजरायलमा त अब गइगयो, अब बाटै त्यही पर्ने, तपाईँको टेलाभिउमा टेकअप भयो। अनि त्यहाँबाट म चाहिँ तपाईँको कर साहबको चाहिँ नि तपाईँको चाहिँ नि एडिसी थिएँ। गर्दाखेरि म इजरायल घुमेँ, लेबनन घुमेँ, सिरिया घुमेँ, साइप्रस घुमेँ, टेलाभिउ, यति राष्ट्र। अनि 6 महिनापछि आफ्नो ड्युटी सकियो, नेपाल आएँ।
नेपाल आउनुभयो, त्यसपछि तपाईँले
अनि त्यतिखेर चलन के रहेछ भनेदेखि नेपाल आर्मीमै पनि गुल्मपतिलाई चाहिँ नि चिनु मार्फत चाहिँ नि एउटा घडी ल्याइदिने, हलदार मेजरलाई ल्याइदिने।
अँ अँ
अनि तपाईँको चाहिँ नि अलिकति त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि आफू दुःख गरेर आउने गोलीको मोरीमा पुगेर अनि ल्याएर चाहिँ नि प्रेजेन्ट चाहिँ नि तपाईँको त्यहाँ हाकिमहरूलाई बाँड्ने, त्यो त मैले दिन सकिनँ।
पऱ्यो अँ अँ अँ
अनि मेरो चाहिँ प्रमोसनमा अलिकति बाधा पऱ्यो।
ए त्यो कारणले अँ अँ
हलदार मेजरले पनि तपाईँको चाहिँ मेरो केयर गर्यो। अनि माथि पनि अब चाहिँ तपाईँको पहिला पठाउने मेजर साहबहरू चाहिँ नि तपाईँको चाहिँ विष्णु सिंह बस्नेत, स्वर्ण सिंह बस्नेतहरू चाहिँ नि तपाईँको जाउलाखेलमा घर बनाएर बसाइसकेका। त्यहाँ कमल खड्का भन्ने चाहिँ नि गुल्मपति आएको रहेछ श्रीजङ गुल्ममा, यहाँ चौरा ब्यारेक हुँदाखेरि। अनि त्यसले पनि चाहिँ नि अति दुःख दिने चाहिँ नि प्रवृत्ति गर्यो। अनि त्यहाँबाट चाहिँ नि आर्मीमा पनि तपाईँको चाहिँ नि नेपाल आर्मीमा पनि त्यतिखेर यतिखेर कति सुधार भइरहेछ मलाई थाहा छैन।
अँ
मैले जागिर छोडेको पनि चाहिँ 46 सालमा हो।
हजुर हजुर
अब यतिखेर कति सुधार भइरहेछ मलाई थाहा छैन।
हजुर।
तर त्यतिखेरकोमा पनि तपाईँको नातेवाद, कृपावाद, भ्रष्टाचार चाहिँ नेपाल आर्मीमा पनि छ हेर्नुहोस्।
त्यति बेला पनि थियो, तपाईँ हुँदा पनि थियो, तर अहिले सुधार भयो भएन त्यो चाहिँ थाहा छैन, तपाईँ जानकार हुनुहुन्न है।
त्यतिखेर थियो। त्यो सुधार भयो भएन थाहा छैन हेर्नु।
जहाँ पनि भनेपछि अलिकति सानो पोस्टको मान्छेले चाहिँ ठुलो पोस्टको मान्छेलाई चाहिँ सम्मान गर्नुपर्ने होइन, उहाँको
सम्मान त गर्ने, सम्मानले पनि तपाईँको चाहिँ नि त्यहाँ नहुने क्या,
नहुने, चाप्लेसी पोलिसी नै गर्नुपर्ने।
अलिकति तपाईँको तल्लो दर्जाका मान्छेलाई दबाउनै खोज्ने। तर नर्वे आर्मीको जस्तो हुनु पर्यो। म युनिफिल गएँ, कुन सिपाही, कुन कर्नेल, कुन जर्नेल। अब यहाँ चाहिँ नि पे कमिसन रिपोर्ट चाहिँ नि लिएर गयो भने के छ नेपाल आर्मीमा भनेदेखि अब सचिव शमशेर जवाराले हाम्रा छोरी बुहारी ताक्छन्, सिपाहीको चाहिँ तलब नबढाउनु, यस्तोसम्म सुनाइमा आयो हेर्नुहोस्।
ए
अब सचिव शमशेरलाई चाहिँ नि तपाईँको श्रीजङ्गुलमाबाट गार्ड चाहिँ नि चिफ हुँदाखेरि चाहिँ नि तपाईँको सोलु नाप्चे ओखलढुङ्गा ऊ खालि पैदल मात्रै हिँड्ने। अनि असिनेको चौतारामा आएर चाहिँ नि म मेघबहादुर बस्नेत हो, श्रीजङ्गुलमाको हुँ। अनि असिनेको चौतारामा चाहिँ बसेर ठ्याक्कसँग चाहिँ नि कुर्सी सुर्सी लगेर पानी सानी खाएपछि यो रुम्जाटारमा चाहिँ नि ठुल्ठुला घरहरू छन्, कोही साना झुप्रा छन्, भन्नुभयो सची शमशेरले, चिफले। त मैले के जवाफ दिएँ भने म तुरुन्त आइगएछ, म त चाहिँ खानेकुरो लिएर गइरहेको थिएँ। यो ठुल्ठुला घर चाहिँ ब्रिटिस आर्मीका हुन्, अनि ठिक्कका चाहिँ नि इन्डियन आर्मीका हुन्, ती फुसको झुप्रा गरेका घर जति चाहिँ नि सबै नेपाल आर्मीका हुन् भन्ने जवाफ आएछ। हेर्नुहोस्। अनि तुरुन्तै गएर चाहिँ नि त्यो 150बाट चाहिँ नि तलब पनि बढाइदिनु भयो है चिफ साहबले।
ए त्यहाँबाट, ए तपाईँको त्यो कुराले त्यो असिनेको चौतारा भन्नाले कुन ठाउँको चौतारा थियो त्यो?
त्यहाँबाट हेर्नुहोस्, यो ओखलढुङ्गा असिनेको चौतारो।
ओखलो। ए ठिक छ, खुसी लाग्यो। तपाईँ त्यसपछि फर्किनु भयो अनि जग्गा यहाँ किनेर अहिले यो कृषिमा लागिरहनु भएको छ। त्योभन्दा अगाडि तपाईँ कटारीमै बसेर व्यवसाय पनि गर्नुभएको हो
यो जग्गा किनेको थिएन मैले, बजारमा भाडामा बसिरहेको थिएँ।
त्यो बेलामा?
यसो सानोतिनो चाहिँ नि चिया पसल व्यापार सेपार गर्थेँ। अनि व्यापार सेपार गर्दै गर्दै अनि तपाईँको कलछल बल 8 लाखमा चाहिँ नि यो जमिन लिएँ मैले।
तपाईँ कटारीमा त्यो बेलामा, म पनि सानै थिएँ त्यो बेलामा, तपाईँले त्यो एउटा रिक्सामा व्यापार गरेर हिँड्दाखेरि लगभग कतिजनाले त्यो रिक्सावाला भनेर तपाईँलाई चिन्नुहुन्थ्यो। अहिले तपाईँलाई चिन्ने धेरै साथीहरू अहिले देश विदेशमा संसारभरि हुनुहुन्छ होइन? त्यो बेलामा तपाईँले गरेको व्यापार गर्दाखेरिको त्यो पल, जब तपाईँ रिक्सामा सामान पनि बेचिरहनु भएको थियो नि, त्यो दिनहरू सम्झिनुहोस् न, कस्तो थियो, कसरी व्यापार गर्नुहुन्थ्यो?
हजुर, त्यो दिन मलाई चाहिँ नि एकदम रमाइलैसँग गरेँ। जुनसुकै क्षेत्रमा पनि गएँ मैले, मेरो मेहनत र परिश्रमले गर्दाखेरि मलाई चाहिँ नि रमाइलैसँग गरेँ। हेर्नुहोस्, रमाइलोसँग किनभने गरेँ भनेदेखि वान ठेला मेनी आइटम्स, वान आइटम्स 5 system भनेर बेच्थेँ। अनि सुन्तला ठेलामा लिन्थेँ, all of the orange sweet taste, sweet taste all the best भनेर त्यसरी चाहिँ नि। अब एडभर्टाइजको समय थिएन, यस्तो टिभी थिएन, क्यामेरा थिएन, भिडियो थिएन, केही थिएन।
आफै कराउँदै।
अनि मैले चाहिँ नि त्यस्तो रमाइलोसँग चाहिँ नि बजारमा एडभर्टाइज गर्दै तल र माथि कटारी बजारमा बेच्थेँ क्या म।
अनि मैले पनि सुनेको जस्तो लाग्छ त्यो बेलामा केरा खाँदाखेरि बोक्रा फ्रीमा भन्नु पनि हुन्थ्यो है।
दाजुले खाने, भाउजूले चबाउने, केटाकेटी रमाउने, चाँडै अगाउने, छिट्टै मोटाउने, कटारीको केरा खाएर एकपल्ट हेर, बोक्रा फेरि गुदीको पैसा तिरी।
अनि साग कसरी बेच्नुहुन्थ्यो?
साग सोलुको आलु, झापाको प्याज, उदयपुरको साग, साउन ब्याज कुहुन लाग्यो, छिटो छिटो खानुहोस् जनता हो, त्यसरी बेच्थेँ। हेर्नुहोस्।
अनि तपाईँले सबभन्दा सुरुमा
अनि अब मेरो चाहिँ के थियो भनेदेखि अब पहाडतिरबाट झरेका यस्ता थाक्ले मुर्मे चाहिँ नि तपाईँको चाहिँ नि ओखलेबाट झरेका आइटम्सहरू भए जति पनि, अलैँची भए चाहिँ तपाईँको सिन्कौले भए, म खोर्सानीदेखि लगेर तपाईँको बाख्रा खसी अब सबै थोक चाहिँ नि म किन्थेँ होइन, किन्थेँ। अब किनिसकेपछि अब बेच्नै पर्ने, अब बिक्रीको क्रममा चाहिँ नि रमाइलैसँग चाहिँ नि व्यापार पनि चाहिँ नि 5-7 वर्ष चाहिँ नि रमाइलैसँग गरियो।
त्यो व्यापारमा कमाइ कतिको हुन्थ्यो, दिनको कति कमाइ हुन्थ्यो त्यो बेलामा यो सबै?
त्यही कमाइ त हो यो।
हजुर।
अब मैले चाहिँ नि सोलुबाट ल्याएको होइन, हेर्नुहोस्, 55,000 लिएको पैसा चाहिँ नि शान्ति सेना जाँदाखेरि आर्मीको त्यति हो बचेको।
होइन होइन।
अब त्यसमा 8 लाखको चाहिँ नि जमिन किनेँ नि त मैले। त्यो व्यापारबाट अलिकति तपाईँको चाहिँ नि अलिकति कमाएपछि अनि तपाईँको अब मसँग गरिखाने केही थिएन, गरिखाने भएपछि त अनि कृषि पेसामा लागेँ नि,
लाग्नुभयो। ए त्यो बेलासम्ममा चाहिँ तपाईँ त्यो व्यापार गरिरहँदासम्म पनि तपाईँले यो जग्गाहरू चाहिँ जोड्नु भएको थिएन?
थिएन।
अब एउटा कस्तो भन्छ नि, अब यति दुःख गरेर अहिले यो ठाउँमा पुग्नु भएको छ, अहिले पनि त्यस्तै हेल्दी हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ, कतिवटा रोग लागिसक्छ मान्छेहरू, अहिले नेपालीहरूको आयु नै एकदम कम घटिरहेको हुन्छ, तर तपाईँ त्यत्तिकै मजाले काम गरिरहनु भएको छ। हामी त्यो मल बोकिरहेको पनि देख्यौँ, तपाईँ यो बाटो यो के अरे खेतमा अब सबै काम गरिरहेको पनि देख्यौँ, यो तपाईँले लगाउनु भएको टुलफुल बोट बिरुवा सबै देख्यौँ, बाख्राहरू सबै देख्यौँ र दर्शकहरूलाई पनि देखाइसक्यौँ। अब थकान लाग्दैन जिन्दगीमा?
होइन, थकान त अहिलेसम्म त मलाई लागेको छैन। हेर्नु, किन लागेको छैन भने बिहान म चाहिँ नि अब मेरो एकदम एकुरेट चाहिँ नि म 4 बजे, अचेलभरि त निन्द्राले लामो रात भएर छिटै छोड्छ, 2 बजे, 2 बजे उठेर एक कुरुवा दुध तताएर खाने हो। अनि त्यहाँबाट चाहिँ नि आफ्नो चाहिँ नि गाई भैँसीलाई खोलिदिने, बाख्रालाई घाँस झुन्डाउने, तपाईँको उज्यालो हुँदाखेरि तपाईँको यी आफ्ना चाहिँ नि कुखुरालाई चारो सारो दिने गर्ने सबै गरिसक्ने हो। अब त्यो गरिसकेपछि अनि त्यहाँबाट दुध लिएर बजार जाने, बजारबाट चाहिँ नि अनि आउने, अनि आफ्नो काम, घाँस काट्नुपर्ने छ कि मल बोक्नु पर्ने छ कि खन्नु पर्ने छ कि धान काट्नु पर्ने छ कि के गर्नु, समय अनुसारको सिजन अनुसारको काम।
अब यति ठुलो फराकिलो ठाउँमा एक्लो जिन्दगी बिताइरहनु भएको छ, परिवार छोराछोरी त हुनुहुन्छ तर साथमा हुनुहुन्न, छुट्टै बस्नु भएको छ। त्यो चाहिँ किन त्यस्तो चाहिँ? तपाईँ एक्लै चाहिँ?
त्यस्तो किन भनेदेखि अब छोराहरू चाहिँ नि तपाईँको मभन्दा चाहिँ नि अब अलिकति एजुकेसनवाला भए, वरिष्ठ भए, अब यस्तो मल बोक्दैनन् अहिलेका युवाहरू होइन।
हजुर हजुर हजुर।
आफ्नो देशमा गरी खाउँ भन्ने भावना पनि चाहिँ नि प्रत्येक युवामा चाहिँ नि त्यो जोस जाँगर, मेरो जस्तो जोस जाँगर छैन।
अँ
अब यो मल छुँदाखेरि उनीहरूलाई चाहिँ गन्ध लाग्छ होइन, माटो छुँदाखेरि चाहिँ माटो लाग्नु हुँदैन जिउमा।
अँ अँ
अब त्यस्तो खालको चाहिँ प्रवृत्ति गरेर नेपाल जस्तो राष्ट्रमा जन्मिएर यहाँको नागरिक भइसकेपछि तपाईँको आफ्नो राष्ट्र कस्तो छ, आफ्नो चाहिँ कृषि प्रधान देश चाहिँ कस्तो छ, त्यसलाई ख्याल राखेर काम गर्ने युवाहरूको छैन। चारैतिर नाकाबन्दी गरेर नेपालका जनता लु जसरी बाँच्छस् बाँच, चारैतिर करेन्ट लगाएर केही पनि सामान चाहिँ तपाईँको 6 महिना चाहिँ नेपाल नभित्रिनु कुनै राष्ट्रबाट भनेदेखि बाँच्ने आधार नेपालीको केही पनि छैन। त्यो खाना नपाएर चाहिँ मर्छ।
कृषि कर्म।
हेर्नु, मेरो सोचाइ त्यो हो। आत्मनिर्भर बन्नु पर्यो।
हो।
घर आत्मनिर्भर भएपछि तपाईँको चाहिँ नि गाउँ आत्मनिर्भर हुन्छ, गाउँ आत्मनिर्भर भएपछि राष्ट्र दह्रो हुन्छ।
तपाईँ त यो भनिरहनुहुन्छ, तर तपाईँको आफ्नो छोराछोरीले श्रीमती पनि अब साथमा बसेर यो काम गर्न सजिलो भएको त झन् सजिलो हुन्थ्यो होला, झन् खुसी हुनुहुन्थ्यो त्यो बेला।
होइन, मलाई सजिलै छ। हेर्नुहोस्, एकल प्रयास हो, मलाई सजिलै छ। किन उनीहरूको चाहना छैन यतातिर, उनीहरूको चाहना चाहिँ अर्कैतिर छ। व्यापार बिजनेस गर्ने अब चाहिँ छ मेरो पनि, घरमा नभएको होइन। कान्छो छोरो लेथ चलाउँछ, ग्यारेजमा काम गर्छ, कान्छी बुहारी मिलमा चाहिँ नि काम गर्छिन्, जेठी बुहारी चाहिँ नि पसल गर्छिन्, अब जेठो छोरो सिटी चलाउँछ। आफ्नो आफ्नो पेसा छन्। बुढी आमै भात पकाउँछिन्, म काम गर्छु गर्छु जान्छु, मेरो श्रीमती चाहिँ नाति नातिना हेर्छिन्, अनि म गएर भातसात खान्छु गर्छु, अनि खुर्र साइकलमा कुदेर आउँछु, नजिकै छ।
ए खाना खानु चाहिँ घरै पुग्नुहुन्छ, यहाँ पकाउनु?
खाना खान घरै पुग्छु।
ए ए ए त्यो त राम्रो छ। अनि
बिहान बेलुका खाना खानासम्म चाहिँ पकाएर दिन्छन् मलाई।
ए
अनि यो भएको धानसान पनि अब खाने उनीहरू नै हुन्। अनि
होइन, कहिलेकाहीँ अब उमेरले 70 कटिसक्यो, यत्रो जग्गा जमिन छ, बेच्यो भने करोडौँ पैसा आउँछ होइन, अब रमाइलो ठाउँमा गएर शानले नै बसौँ भन्ने मनमा लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, मेरो अन्तिम ढुकढुकी रहेसम्म हिजो दुःख पाएको गरिब मान्छे हो, त्यस कारणले गर्दा म सङ्घर्ष गर्छु।
त्यो हिजोको दुःखले चाहिँ आज पनि यो सुखको बाटोसम्म ल्यायो र दिनचर्या त दुःखमै बिते पनि मनमा सन्तुष्टि चाहिँ हुनुपर्छ भन्ने।
मलाई सन्तुष्टि नै छ।
तपाईँले रोपेको यो केराहरू, बाँसहरू, यो बोट बिरुवा, यो लिची, आँप, तुलफुल, फलफुल, यो भुइँकटर होइन, यो सब चिजहरू होइन, एक दिन अब आफूले
होइन, यस्तो नि, मेरो घर परिवारले सोचुन् नसोचुन्, राष्ट्रले भोलि म प्रति सोचोस् नसोचोस्, यो त राष्ट्रको लागि पनि हो नि।
हो हो
मैले मर्दा चाहिँ नि लिएर जाने त होइन नि यो।
होइन।
तर राष्ट्रले चाहिँ नि म जस्तो किसानलाई चाहिँ नि ल यहाँ चाहिँ नि पानीको व्यवस्था गरिदिएन। हेर्नुहोस्, 25,000 हालेर धारा ल्याएँ आफूले कमाएको पैसाबाट। अब बिजुली त अब झन् दिने कुरै आएन। एउटा कृषि मिटर दिए भन्दाखेरि दिँदैन। हेर्नुहोस्,
धानको बिउ पनि मैले भने जति पाइनँ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो अघि
धानको बिउ त के तपाईँको चाहिँ थाहै पाइँदैन, आएको थाहा पाइँदैन।
आएको,
अब म काममा यता व्यस्त, एक खबर पनि कसैले दिँदैन।
खबर पनि कसैले गर्दैन।
अब म त जङ्गलको माझमा जस्तो छु नि त, अब एकल प्रयास एक्लै घर जस्तो छ नि त। त्यस कारणले गर्दाखेरि थाहा भइगयो भने पनि तपाईँको पहुँचवालालाई मात्रै दिने क्या। वास्तविक किसान पहिचान गरेर चाहिँ काहीँ पनि सरकारबाट आउने चाहिँ कुनै चिज पनि चाहिँ वितरण भएको छैन। यो चाहिँ अम्लो ठडाएर सरकारलाई चेताउने।
त्यसरी वास्तविक किसानले पाउने हो भने त अब
वास्तविक किसानले पाउनु हो भने धेरै राहत हुन्थ्यो। त्यो जुन अफिसमा आउँछ त्यो अफिसले चाहिँ नि गोजी भर्ने, अनि त्यहाँबाट आफ्ना पहुँचका मान्छेलाई मात्रै दिने, त्यस्तो भइराखेको छ।
अलिक भेट्टाए छल्न भनेदेखि कर्मचारीहरूले बाहिर बजारमा बेचेर गोजी पनि भर्ने,
किनभने पछि त त्यो बिक्री हुन्छ बजारमा, ब्ल्याकमा, महँगोमा बिक्री हुन्छ।
महँगोमा बिक्री।
सस्तोबाट लिएर अनि पछि चाहिँ फेरि उनीहरूले चाहिँ महँगोमा बेच्ने।
जै घाँसको बिउ मैले 90 रुपियाँ किलो बेचे किनेर उमारिसकेँ नि, देख्नुभयो नि अघि तपाईँले फिल्डमा।
देखिसक्यौँ, त्यो आफैले किनेर रोप्नु भएको।
छरेको मैले। समयमा मल आउँदैन, बिउ आउँदैन। सरकारले दिनुपर्ने राहत चाहिँ किसानलाई चाहिँ एक महिना अगाडि दिनु पर्यो।
हो।
कुन खेतमा के लगाउनु पर्ने हो, कुन खेतमा के लगाउनु पर्ने हो, किसानहरूलाई समयमा आउनु पर्यो। उहाँ धानमा चाहिँ मल हाल्न बितिसकेको हुन्छ, किसानले चाहिँ बजारबाट पैसामा ल्याएको हुन्छ, अनि 2 किलो 4 किलो 5 किलो ल्याएर राहत बाँड्छ। त्यो किसिमको राहतले चाहिँ कृषिमा चाहिँ उन्मूलन हुन सक्दैन।
ठिक छ, तपाईँको यो कुराले धेरै दर्शकहरू उत्साहित पनि हुनुभएको छ, दुःख पनि लागिरहेछ होला कतिलाई, किनभने यो उमेरमा पनि यसो यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, यति धेरै मिहिनेत गरिरहनु भएको छ, सन्तुष्टि हुनुहुन्छ आफूमा। धेरै दर्शकहरूले तल कमेन्ट पनि गरिरहनु होला, साथीहरू कस्तो लागिरहेछ हाम्रो कार्यक्रम, अन्तिमसम्म हेर्नु होला। अब थोरै तपाईँको पहिलाकै कुराहरू मतिर फर्किन मन लाग्यो मलाई। तपाईँ राजनीति पनि गर्नुभएको है?
उदयपुर जिल्लामा आएर होइन, अब उदयपुर जिल्लामा आइसकेपछि यहाँका चाहिँ तपाईँको जुन राजनीतिक गरेर चाहिँ म अगाडि बढ्न सक्ने हिसाब किताबले त म उठेको होइन हेर्नुहोस्। किनभनेदेखि मेरो योग्यता थिएन। सरकार चलाउन सक्ने मन्त्री हुने चाहिँ सभासद हुने योग्यता त नभएको मान्छे हो म। अनि त्यस कारणले गर्दाखेरि किनभने यहाँ चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ तपाईँको चाहिँ यहाँका जुन कटारीभित्र चाहिँ अलिकति चाहिँ शोषकी सामान्ती पनि चाहिँ तपाईँको भ्रष्टाचारी पनि बढ्ता भएको कारणले गर्दाखेरि मेरो आँखैले देखेको कुराहरू धेरै चाहिँ मलाई चाहिँ मनमा बिजेर अब कुनै चिज आयो भनेदेखि तपाईँको चाहिँ जुन नेता हुन्छ उही नेताले चाहिँ गोजी भर्ने, पहिला विकास नहुने। त्यस कारणले गर्दाखेरि चाहिँ म अब उठ्न राजनीतिकतिर चाहिँ यसो लम्किनु पर्ने रहेछ। त एउटा हेरम्बा बहादुर थापाको बुवाले चाहिँ मलाई के भन्नुभयो भने म यहाँ आएर चाहिँ वार्ड सदस्यको टिकट नेपाली काङ्ग्रेसले दिँदाखेरि सोलुको आलु व्यापारी ढाक्रेलाई पनि चाहिँ तिमीहरू चाहिँ वार्ड अध्यक्षको टिकट दिने, त्यो शब्द मलाई चाहिँ भित्र चाहिँ कता कता बिजेको कारणले गर्दाखेरि तपाईँको छोरासँग चाहिँ म संसदमा उठ्छु, नोमिनेसन गराउँछु भनेर द्वन्द्वकालमा चाहिँ म उठेँ।
भनेर त
अनि उठिसकेपछि तपाईँको चाहिँ पछिबाट चाहिँ मैले त्यत्तिकै नेपाली काङ्ग्रेस पार्टी छोडेर अहिले चाहिँ एउटा के भनेदेखि चाहे किसान होस्, चाहे कर्मचारी होस्, चाहे ब्रह्मचारी होस्, एउटा पार्टीको आल लिएर चाहिँ बाँच्नु पर्ने रहेछ भन्ने चाहिँ मेरो भित्री विचार, आफ्नो विचार लाग्यो। त्यस कारणले म राप्रपामा प्रवेश गरेँ। राप्रपामा प्रवेश गरिसकेपछि मेची महाकाली रथयात्रामा चाहिँ कमल थापासँग पनि म गएँ है। अब राप्रपाबाट चाहिँ स्टेट कमिटी मेम्बरसम्म भएँ। जनप्रतिनिधिविहीन अवस्थामा चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीबाट जनप्रतिनिधि पनि चाहिँ 3 वर्ष नगरपालिकामा काम गरेँ। राजनीतिकतर्फ चाहिँ अब म सबैतिर हात हाल्दै हाल्दै लास्टमा चाहिँ यो किसानै ठिक रहेछ भन्ने हिसाब किताबले चाहिँ यतातिर आएको हेर्नुहोस्।
आउनुभयो। राजनीतिमै लागेको भएदेखि तपाईँलाई पनि टेन्सन पनि हुन्थ्यो होला, तनाव पनि हुन्थ्यो होला, रोगहरू पनि लाग्थ्यो होला।
होइन यस्तो
अहिले त एकदम हेल्दी हुनुहुन्छ नि यो उमेरमा पनि।
होइन, राजनीतिकमा अलिकति घृणा खेल लाग्यो हेर्नु। किन घृणा खेल लाग्यो राजनीतिकमा भन्नुहुन्छ भने त्यहाँ गएर तपाईँको भ्रष्टाचार गर्न नसक्ने मान्छे, गुन्डागिर्दी चाहिँ नि लगाउन नसक्ने मान्छे त्यो अगाडि बढ्न सक्दो रहेनछ भन्ने त्यहाँबाट अनुभव गरेँ मैले। अनि पैसा पनि चाहिँ नि धेरै खर्च गर्न नसक्ने मान्छे, म जस्तो अलिकति चाहिँ नि तपाईँको सानो पुँजीबाट चाहिँ नि धेरै बनाएको यो पनि सकिने रहेछ भन्नाले मेची महाकाली रथयात्रामा मैले 3 लाख रुपियाँ मैले आफूले कमाएको सिद्ध्याएँ।
सिद्ध्याउनु भयो।
स्कर्पियो रिजर्भ गरेँ। यताबाट चाहिँ नि उदयपुर जिल्लाबाट चाहिँ नि 56जना चाहिँ नि अध्यक्षले लग्यो चाहिँ नि गाईघाटबाट। मैले चाहिँ नि आफ्नै स्कर्पियो भाडामा चाहिँ 25,000मा लगेर अनि तेल हालेर अनि तपाईँको चाहिँ नि मेची महाकाली रथयात्रामा चाहिँ नि कमल थापा पछाडि पछाडि गएँ।
खानु बस्नु पऱ्यो सबै।
अनि पछिबाट चाहिँ नि अब यहाँ चाहिँ नि सङ्गठन गर्ने सङ्गठन गर्ने सङ्गठन गर्ने भन्ने क्या केन्द्रीय नेताहरूले। कुन्ती साई गाईघाट आउनुभयो, कमल थापा आउनुभयो। अनि मैले कुरा के राखेँ भनेदेखि तपाईँहरू किन आफ्नो पार्टी अगाडि बढाउने, तपाईँको धर्मनिरपेक्षता भन्नुहुन्छ र तपाईँको यो भन्नुहुन्छ ऊ भन्नुहुन्छ, राजा ल्याउने भन्नुहुन्छ, अनि तपाईँको चाहिँ नि धर्मनिरपेक्षतासँग गएर चाहिँ जुको टाँसिए जस्तो चाहिँ मन्त्री हुनका लागि चाहिँ नि तपाईँको चाहिँ मन्त्री हाम्रो कुनै पद नखानुपर्ने त्यतिखेर भनेर भन्दाखेरि अब यसो जानु पर्दो रहेछ भन्ने त्यस्तै चाहिँ नि आश्वासन भयो। अनि त्यहाँबाट त्यो पछाडिबाट मैले राप्रपा पनि छोडेँ जत्तिकै भएर न्यून न्यून हुँदै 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 अनि त्यहाँबाट चाहिँ नि आफ्नो खेती किसान चाहिँ
स्वतन्त्रमा तपाईँ त्यो त्यतिखेर सांसद भएर उठ्दाखेरि तपाईँ स्वतन्त्रबाट उठ्नु भएको थियो?
स्वतन्त्र काङ्ग्रेस
काङ्ग्रेसको तर्फबाट स्वतन्त्रमा।
स्वतन्त्रमा
तपाईँको चिन्ह पनि रिक्सा नै राख्नु भएको थियो है?
मैले अब चिनु रिक्साभन्दा अब त्यहाँ रोज्दै लाँदाखेरि रिक्सा भेट्टाएँ, रिक्सामा व्यापार स्यापार गरेको यो भए चाहिँ जनताले चाहिँ नि अलिकति चिन्छन् भन्ने हिसाब किताबले भोट धेरै आउँछ भन्ने हिसाब किताबले, अब भोट धेरै आउँछ चाहिँ भोट धेरै काटिन्छ भन्ने हिसाब किताबले चाहिँ नि उठेको हो।
तपाईँ आफू जित्नु भन्दा नि त्यो विपक्षलाई चाहिँ
होइन, पछि चाहिँ नि भोट माग्दै जाँदाखेरि त तपाईँको जित्छु भन्ने चाहनै भयो नि त।
ए अँ
केन्द्रबाट पनि पम्पलेटहरू आउन थाले, तपाईँको प्रदीप गिरी, अर्जुन खड्का यिनीहरूले चाहिँ नि साथ दिएका थिए क्या।
अँ अँ अँ
यहाँ चाहिँ अब ठ्याक्कै कस्तो छ भन्नुहुन्छ भने कटारीको राजनीतिक चाहिँ काङ्ग्रेसको दुईवटा काङ्ग्रेस छन्, एउटा खड्का काङ्ग्रेस अनि एउटा चाहिँ नि थापा काङ्ग्रेस।
अँ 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 अँ
अनि यी दुईटाको टकराव कि टकराव, जिन्दगीभरि टकराव भएकाले यो कटारीको विकास नभएको कारण चाहिँ नि त्यो पनि एउटा हो।
त्यो पनि हो है।
हजुर, यकिनै गरेर म अम्लो ठडाएर भन्छु, अझै पनि दुई पार्टी छ यहाँ काङ्ग्रेसको।
एक नै गरेर भन्नुहुन्छ यो चाहिँ। एक
अब एमाले पनि चाहिँ नि अब झन् दुई तिन पार्टी भयो। अनि तपाईँको यी तलका नेताहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि जबसम्म चाहिँ नि तपाईँको चाहिँ नि पार्टीमा एकीकृत भएर आउँदैनन् तबसम्म विकास हुँदैन।
त्यो बेलामा चुनावको कुरा गरिरहेको थियौँ हामीले, त्यो चुनावमा त तपाईँको मत कति आयो?
हजुर, 2900 आयो, 2900।
2900 आयो। ए
40,000 मतमा तपाईँको चान्चुन 40,000मा 2900 आयो
यो क्षेत्र नम्बर 2 बाट होइन?
दुईबाट।
अँ
तर म उदयपुर जिल्लाको चाहिँ नि क्षेत्र नम्बर 3 थियो त्यतिखेर, तर प्रत्येक गाविसमा पुगिरहेछु नि त, भोट माग्न त गएँ नि।
अँ त्यो बेला खर्च त त्यो बेला पनि धेरै भयो होला तपाईँको।
होइन, म त डोकामा पम्पलेट आफै बोक्ने, माड बोक्ने, आफ्नो पोस्टर चाहिँ नि टाँस्ने, मलाई पनि भोट दिनुहोस् है भन्ने हिँड्ने।
प्रायः तपाईँलाई सबैले चिनेको हुन्थ्यो कटारीमा।
सबैले चिनेको हुन्थ्यो।
अब यो यति धेरै जग्गा जमिन छ तपाईँको, र पनि धेरै जसो त अहिले ऐलानी जस्तो नै देख्यौँ हामीले हेर्दाखेरि, अलि मासतिर होइन, बाटोभन्दा माथि केही तलतिर चाहिँ अब यो सम्म परेको ठाउँमा चाहिँ यो तपाईँको नाममा छ, मासतिर चाहिँ अहिले पनि ऐलानीको रूपमा नै भइरहेको जस्तो पायौँ। अब त्यो जग्गाहरू आफ्नो नाममा हुन पाए झन् अझै मजाले काम गर्नु पर्थ्यो होला। त्यस्तो त फेरि धेरैजना किसानहरूको त्यो समस्या होला, जग्गा चाहिँ कमाइरहेको तर आफ्नो नाममा नभएको, सरकारले आफ्नो नाममा नगरिदिएको गुनासोहरू पनि थुप्रैको सुन्न पाउँछौँ। त्यस विषयमा के भनिदिनुहुन्छ?
यस विषयमा चाहिँ हेर्नुहोस्, सरकारले चाहिँ नि ठोस कदम चाल्नै पर्छ। किन चाल्नुपर्छ भनेदेखि राष्ट्र चलाउनको लागि पैसा चाहिन्छ। त्यो पैसा चाहिँ कहाँबाट बटुल्ने त भन्दाखेरि तपाईँको अब आन्दोलन गरेर चाहिँ नि बन्दुकले चाहिँ नि नेपाली जनतालाई चाहिँ नि हटाउन सक्दैन ओइलानीबाट।
हो।
कि सबैलाई मार्नु पर्यो, ओइलानी नखाने कोही पनि छैनन्,
हो।
मार्नु पर्यो भटाभट चाहिँ नि गोली हानेर चाहिँ नि त्यो हिजो चाहिँ नि तपाईँको चाहिँ नि त्यो वकिलहरूलाई चाहिँ नि दमन गरेका थिए नि त, झडप गरेर अहिले गरिराखेका छन् राष्ट्रमा माथि सर्वोच्च अदालतमा।
अँ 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 अँ
त्यसै गरेर कि चाहिँ नि सैनिक लगाएर प्रहरी लगाएर चाहिँ नि गोली दिएर चाहिँ नि सरकारले चाहिँ नि सबै मार्नु पर्यो र शान्ति मिल्ला। नभएदेखि चाहिँ नि सुलभ तरिकाले चाहिँ नि जे जति खाइरहेछन्, कसको क्याडबरीमा चाहिँ नि कति बिघा जग्गा छ, त्यसलाई ओइलानी आवश्यकता छ कि छैन, अव्यवस्थित बसोबास छ कि छैन, भट्टाभटसँग चाहिँ नि आमूल परिवर्तन चाहिँ नि भूमि सुधार गरेर चाहिँ नि अधिकरण गरेर चाहिँ ओइलानी जग्गा जतिको चाहिँ नि तपाईँको लाल पूर्जा दिएदेखि अलिकति तपाईँको राष्ट्र चलाउनमा पनि सहज हुन्थ्यो कि भने सरकारलाई सुझाव चाहिँ त्यही नै हो मेरो।
हजुर। त्यही हो।
ओइलिने जग्गालाई लाल पूर्जा दिनु पर्यो, राजस्व उठाउनु पर्यो।
अब सत्तामा बस्ने राजनीति गरिरहेका व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
कुर्सीको लोभमा परेर खिचातानी गरेर जनतालाई चाहिँ नि बढी दुःख नदिनु भन्न चाहन्छु।
अब जीवनमा फेरि फर्केर राजनीति गरौँ जस्तो त लाग्दैन होला तपाईँलाई?
होइन, परि आइलाग्यो भने पछि चाहिँ हट्दिनँ कुनै काममा पनि।
र
अझै पनि जोस जाँगर छ मसँग, छ।
छ है? अब धेरैजना विदेशमा बस्ने नेपालीहरूले जसले यति यो तपाईँले गरेको भन्दा धेरै राम्रो राम्रो खेत जग्गा जमिन छोडेर प्रवासमा गएर अरूको देशमा अब दुःख गरिरहेका छन्, पसिना बगाइरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो सन्देश चाहिँ युवा साथीहरूलाई के हो भनेदेखि तपाईँको चाहिँ श्रम बेच्न चाहिँ विदेश नजाउँ, आफ्नै तपाईँको चाहिँ ठाउँमा आफ्नै राष्ट्रको सेवा गरौँ, आफ्नै जनताको सेवा गरौँ, आफ्नै ठाउँमा चाहिँ दुःख गरेर साग सिस्नु खाएर हुन्छ कि एक छाक मात्रै खाएर हुन्छ कि आफ्नो राष्ट्रलाई चाहिँ फलाउने फुलाउनेतर्फ चाहिँ लागौँ। विदेशीको चाहिँ तपाईँको मुसलमानको धोती धुन अथवा चाहिँ कोरियाको चाहिँ गु सोर्न नजाउँ,
आफ्नै ठाउँमा बसौँ, काम गरौँ, कर्म गरौँ, यही ठाउँमा रमाउँ।
कर्म गरौँ, यही ठाउँमा रमाउँ, यही ठाउँमा कमाउँ।
अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँको जुन जीवन जसरी चलिरहेको छ त्योभन्दा बेग्रो गतिमा अरू दिनहरूमा पनि त्यसरी नै चलिरहोस्। धेरै साथीहरूले हेरेर राम्रो राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। तपाईँको कर्मले, तपाईँले गर्नुभएको कामले धेरैजना साथीहरूको पनि केही चेतना मनमा पलाएको होला, त्यो हामीले अपेक्षा लिएका छौँ। र कृषि कर्ममा लागेर एकजना सफल व्यक्तिको रूपमा तपाईँ कहलिनु भएको छ यो ठाउँमा। र तपाईँको आगामी दिन, आगामी यात्रा, तपाईँको आगामी दिनहरूमा सधैँभरि तपाईँको उन्नति, प्रगति, सुस्वास्थ्य अनि दीर्घायुको सधैँ कामना गर्छौँ। तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद
धन्यवाद हजुर।
भन्दै मेघबहादुर बस्नेतको कथा सुन्यौँ आज हामीले, वास्तविक जीवनको कथा। र हामी उदयपुर जिल्लाको कटारी नगरपालिका 4 मा आएर यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि यो ठाउँसम्म ल्याइ पुर्याउने हाम्रो 1 नम्बर प्युरो सहकर्मी साथी हाम्रो पण्डित गुरु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सद्भाव, यो समय, यो जुन संयोग जुटाउनु भयो र धेरै साथीहरूले कार्यक्रम हेर्नुभयो, अन्तिमसम्म हेर्नुभयो। तपाईँहरू कुन ठाउँमा बसेर कहाँ बसेर हेरिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई म लगायत हाम्रो इन्टायर टिम र हाम्रो 1 नम्बर प्रदेश ब्युरो पण्डित गुरुसँगै तपाईँहरूको सधैँ उज्जवल भविष्यको कामना गर्दै स्वस्थ व्यस्त रहनुहोस् यही कामना गर्दै आजको कार्यक्रमबाट चाहिँ बिदा हुन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्।
Subscribe now and press.